आजको भ्याकेन्सीमा नेपालमा काम गर्ने एउटा टप लेभलको एनजिओले +2 ब्याचलर्स र मास्टर्स गरेका व्यक्तिहरूलाई केही सङ्ख्यामा जागिरको अवसर दिएको छ अथवा खोलेको छ। हामी यसको बारेमा छलफल गर्छौँ। यो कुन अर्गनाइजेसन हो, कुन ठाउँको लागि मागिएको छ, कसरी अप्लाई गर्ने हो, अप्लाई गर्दा के के डकुमेन्टहरू चाहिन्छन्, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने लगायतका विषयहरूमा हामी छलफल गर्नेछौँ र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ, हजुरसँग कस्तो लेभलको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राखिदिनु भयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ चाइल्ड नेपाल भन्ने एउटा अर्गनाइजेसनले खोलेको भ्याकेन्सी हो, जसले एउटा assessing education to child labour in domestic and the commercial society in Nepal भन्ने एउटा एसिस भन्ने एउटा प्रोजेक्ट सञ्चालन गर्दैछ। त्यसका निम्ति कर्मचारी चाहिएको छ, जसमा फन्डिङ एजेन्सी भनेको United Higher Commerce for the Human Rights भनेको छ। OHCHRले चाहिँ यो फन्डिङ गरेको छ यसलाई। र यो चाइल्ड नेपाल भनेको यो बालबालिकाको क्षेत्रमा काम गर्ने एउटा अर्गनाइजेसन हो, जसले लामो समयदेखि काम गरेको छ भनेर भनेको छ। र यो प्रोजेक्ट चाहिँ अहिले बुढा नीलकण्ठ म्युनिसिपालिटी काठमाडौँमा चाहिँ भनौँ न चल्नेछ। त्यसका निम्ति कर्मचारी चाहिएको छ। यसमा प्रोग्राम कोअर्डिनेटर एकजना काठमाडौँको लागि हो। अब प्रोग्राम कोअर्डिनेटरले सम्बन्धित जुन प्रोजेक्ट छ त्यो प्रोजेक्ट अन्तर्गतलाई चाहिँ लिड गर्नुपर्ने हुन्छ। त्यो भित्रका एक्टिभिटीहरू planning, implementation, monitoring, reporting, staff mobilization, budget manage लगायतका कामहरू गर्नुपर्छ। र यसमा अप्लाई गर्नलाई bachelor degree in social science, education, development study अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको, मिनिमम 5 वर्षको वर्क एक्सपिरियन्स भएको, युएन एजेन्सी, इन्टरनेसनल अर्गनाइजेसनहरूको बारेमा नलेज भएको, यो लिडरसिप कोअर्डिनेसनको स्किल्स भएको, इङ्ग्लिस नेपालीमा राम्रोसँग रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने हुनुपर्छ भनेको छ। अर्को भनेको अकाउन्टेन्ट काठमाडौँको लागि नै हो। अकाउन्टेन्टले ओभरअल फाइनेन्स र एडमिनलाई चाहिँ लिड गर्नुपर्ने हुन्छ। यसमा अप्लाई गर्नलाई +2 गरेको हुनु पर्यो अथवा ब्याचलर्स गरेको भए अझै राम्रो भयो, नभए कम्तीमा +2 गरेको हुनु पर्यो म्यानेजमेन्टमा, फाइनेन्समा भनेको छ। यो एनजिओ एनजिओहरूको अकाउन्टिङ सिस्टम, नेपाल सरकारको चाहिँ भ्याट ट्याक्स पोलिसीहरूको बारेमा नलेज भएको हुनुपर्ने भन्ने छ। अर्को भनेको साइकोलोजिकल काउन्सिलर काठमाडौँको लागि हो। र यो साइकोलोजिकल काउन्सिलरले जुन बालबालिकाहरूलाई साइकोलोजिकल सपोर्ट गर्नुपर्ने हुन्छ, जुन लेबर अथवा चाइल्ड लेबरमा परेका बालबालिकाहरूलाई, र उनीहरूलाई विभिन्न ग्रुपहरू बनाउने, काउन्सिलिङ गर्ने, काउन्सिलिङका सेसनहरू सञ्चालन गर्ने, अवेरनेसका क्याम्पेनहरू रेज गर्ने काम गर्नुपर्ने हुन्छ र बालबालिकाहरूका जुन केसहरू आउँछन् त्यो केसहरूलाई म्यानेज गर्नुपर्ने हुन्छ भनेको छ। र यो पोजिसनमा अप्लाई गर्नलाई bachelor's degree in education, psychology, counselling अथवा सोसल वर्क लगायत सब्जेक्टमा ब्याचलर्स गरेको एटलिस्ट 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भनिएको छ। अर्को भनेको सोसल मोबिलाइजर 2 जना काठमाडौँको लागि हो, यो पनि है काठमाडौँको लागि, सरी सोसल मोबिलाइजर यो काठमाडौँको लागि प्रोग्राम कोअर्डिनेटर रिपोर्ट गर्नुपर्छ भन्ने कुराकानी रह्यो। अब यसमा गर्ने काम भनेको फिल्ड लेभलको पोजिसन हो, जसमा कम्युनिटी अथवा प्यारेन्ट्सहरूसँग भेट्ने, कुराकानीहरू गर्ने, बालबालिकाहरूको लेबरको अवस्था के छ भनेर चाहिँ नि फलोअप गर्ने, अवेरनेसका क्याम्पेनहरू, एडभोकेसी क्याम्पेनहरू, एक्टिभिटी सञ्चालन गर्नुपर्छ भनिएको छ। अप्लाई गर्नलाई इन्टरमिडिएट र bachelor's level education in the social work, education र रिलेभेन्ट फिल्डमा इन्टरमिडिएट गरेको, +2 ब्याचलर्स गरेको पनि, +2 त इन्टरमिडिएट भनेको +2 नै भयो, ब्याचलर्स र मास्टर्स गरेकोलाई पनि यसमा अप्लाई गर्न सकियो। मिनिमम 2 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भनिएको छ। यो सबै पोजिसनमा हामीले 28 डिसेम्बरभित्र अप्लाई गरिसक्नुपर्छ र अप्लाई गर्नलाई तपाईँहरूले update CV and cover letter, CV र कभर लेटर तयार गरेर 28 डिसेम्बरभित्र vacancy childnepal@gmail.com फेरि गरेँ, vacancy vacancy children sorry child Nepal dot sorry vacancy children Nepal@gmail.com हजुरहरूले पठाउनु पर्ने हुन्छ भन्ने कुराको जानकारी राख्दै र यसमा सेवा सुविधा संस्थाको नियमअनुसार हुनेछ। अब परीक्षा चाहिँ लिखित र अन्तर्वार्ता हुन्छ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।